पासपोर्ट रद्द गर्ने मात्रै होइन, यिनीहरूलाई त लगेर जेलमा जाक्ने हो। के को पासपोर्टको कुरो यिनीहरूको?
ए के को ठुलो कुरा गर्दैछौ होइन?
अब ठुलो त कुरै नगर न, पासपोर्ट त पाउँदैनौ तिमीहरूले, पासपोर्ट रद्द हुन्छ, भएको पासपोर्ट रद्द हुन्छ, तिमीहरूलाई लगेर प्रमाण पुर्याएर छानबिन गरेर जेलमा जाकिन्छ।
ए ए अँ
अब सुरक्षाकर्मीको तर्फबाट त्यस्तो भोइस आयो अनि उहाँको प्यान्ट भिजेछ अनि राजीनामा पत्र लेखियो।
हो
किन उता देउपाको बेहाल पारेर कुटेको पनि भिडियो देख्नुभयो, आफ्नै घर अगाडि गाडी जलेको पनि, आफ्नो क्वार्टर अगाडि गाडी जलेको पनि देख्नुभयो।
हो हो
र मुलुकभरिको स्थिति थाहा पाइसकेपछि ज्यान बचाउन, मेरो ज्यानसम्म चाहिँ बचाइदेऊ न भनेर हेलिकप्टरबाट भाग्नु भएको उहाँ। कि उहाँहरू अहिले दुलाभित्र पस्नुपर्छ, दुलामा लुक्नु भएको छ, पब्लिकसँग गएर फेस गर्न सक्नुहुन्न।
तर यो दुलाभित्र लुकेर पनि हाउ भन्दैछन् हेर्नु।
हो, हाउ भन्दैछन्, किनभने उनीहरू होसमै आएका छैनन्।
ए अहिलेसम्म होसै आएका छैन, ए तिरिमिरी झ्याइ भइरहेको छ उनीहरू अहिले पनि।
अहिलेको विश्वले नेपालको यो जेनजेडको जुन आन्दोलन छ, आक्रोश छ, जुन मुभमेन्ट छ, त्यसलाई अलौकिक भन्यो विश्वले, विश्वले मान्या छ।
हो हो मुभमेन्ट हो हो विश्वले मान्यो। हो
र हाम्रा छिमेकी देशतिर पनि सुरु हुन लाग्दैछ,
हो भारततिर, फिलिपिन्सतिर, अन्ततिर पनि हो पेरुतिर नि हुँदैछन्।
त्यो अन्त अन्त अरू अरू मुलुकमा पनि नेपालबाट सिकेर।
हो
अनि यस्तो विश्वलाई नै चकित पार्ने जुन आन्दोलन थियो, आक्रोश थियो, मुभमेन्ट थियो, त्यसलाई उहाँले हाउ देख्नुहुन्छ भने उहाँ बेहोसीमा हुनुहुन्छ,
हो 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 ए अहिलेसम्म पनि छटपट्टिमै हुनुहुन्छ उहाँ होइन? त्यो आन्दोलनका कारण उहाँ अहिलेसम्म त्यसको त्यो जुन ढङ्गको नियति छ त्यो नियतिबाट बाहिर निस्कन सक्नु भएको छैन।
छटपटी सक्नुभएको छैन भन्ने कुराको प्रमाण उहाँका त्यहाँ भएका दुईटा महल जली गए, दमकतिर भएका महलहरू जली गए, आठैतिर भएका भुकुरो कि बुकुरो भन्नुहुन्थ्यो डाक्टर बाबुराम भट्टराईले, त्यो पनि जलो।
हो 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 हो
र त्यही महेश बस्नेतले त्यो गुन्डु कि के भन्ने भक्तपुरको कुण्ठामा एउटा दुला लगाएर लुकाएको छ अरे।
ए
त्यहाँका मान्छेले पनि, बासिन्दाले के भन्न थाले अरे भने तपाईँ यहाँबाट हट्नुहोस्, हाम्रा केटाकेटी डराए,
हो होइन, गुन्डुमा गुन्डा नल्याउनुहोस् भन्न थाले भन्ने कुरा आयो।
गुन्डुमा गुन्डा नल्याउनुहोस्, यो गुन्डा राज होइन यो, त्यसकारण यहाँ हटिदिनुहोस् भनेर यस मुलुकका प्रधानमन्त्रीले शिर लुकाउने ठाउँ पाएनन् भने दिमागले काम गरेन।
हो हो हो
त्यसकारण त्यत्रो ठुलो विश्व हल्लाउने मुभमेन्टलाई, 2/3 मेजोरिटीको सरकारलाई धुलो चटाउने मुभमेन्टलाई उहाँले हाबु देख्नुभयो।
अनि अनि हो
भन्नुको मतलब अब उहाँलाई त्यस्तै देख्न दिउँ न एक दुई दिन, हाउले उहाँलाई कहाँ पुर्याउँछ।
हो
अहिलेसम्म
हो
हाउ भन्नु भएन।
हो।